अध्यक्ष कमरेडले त्यहाँ प्रधानमन्त्रीसँग छलफलमा जो सर्वदलीय बैठकमा जानुभयो, त्यहाँ उपस्थितिमा सेना प्रयोग गर्ने प्रश्न त्यहाँ आएको थियो, सेना परिचालन गर्ने। अनि अध्यक्षले के भन्नुभएको थियो भने निर्वाचनको वातावरण बनाउन त शान्ति सुरक्षाको वातावरण बन्नुपर्छ, त्यो वातावरण बनेको छ कि छैन, यतिखेर त्यो वातावरण बनेन भने निर्वाचन कसरी सम्भव हुन्छ? सेना भनेको बाहिरी घेरामा बस्ने हो, उसले त आन्तरिक घेरामा प्रहरी प्रशासन त्यसले नै गर्ने हो र त्यसको मनोबल उठेको छ कि छैन, त्यो व्यवस्थित छ कि छैन। अर्को कुरो बाहिर भएका हतियारहरू जो गोलीहरू छन् ती प्रशासनले अहिलेसम्म खोजीनीति के कति गर्यो भन्ने सन्दर्भमा त्यहाँ स्पष्टै राख्नुभएको थियो। त्यसलाई चाहिँ अलिकति तोडमोड गरिएको कुरो अध्यक्षको सम्बोधनमा आज भन्नुभएको छ।